लास्ट भारी पनि गयो। यो चाहिँ दाइको हो। यसरी सर लगाएको छन् गोल्डन सेब। यत्रो पानी कहाँ टिप्ने होला, मलाई बिमार हुन लास्ट दिन। धेरै दिन भयो लास्टै लास्टै भन्न लाग्यो, आज चाहिँ फाइनली लास्टै छ साथीहरू। मौसम चाहिँ यस्तो छ आज, एकदमै बादल गरेको छ है, कुहिरो पनि। सेबको भण्डार। सो साथीहरू, हामीले चाहिँ गोल्डन उतारिसकेको छौँ, हेर्न सक्नुहुन्छ। जति राख्नु त्यति राम्रो हुन्छ। यो रोयल त भन्ने मात्र साथीहरू।
लास्ट रिचर का पेड़ है, अब खत्म होने वाला है।
सो साथीहरू, म चाहिँ अब आइपुगेको छु खाना पनि खाएर, अनि गोल्डनको रुखमा चढिसकेको छु। हेर्न सक्नु घिनको मर्नु गोल्डन। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। आज पनि जाँदैछु म काममा। आज चाहिँ लास्टै छ, धेरै दिन भयो लास्टै लास्टै भन्न लाग्यो, आज चाहिँ फाइनली लास्टै छ साथीहरू। हिजो 5-6वटा रुख गोल्डन बच्या, अरे रोयल बच्या, रोयल सकेर अनि अरू चार्नुपर्ने छ, देखाउने छु तपाईँहरूलाई। सो बनिरहनु होला मेरो साथमा। आज चाहिँ पानी पर्ला जस्तो गरेको मौसम पनि है, अहिले हल्का बादल पनि गरेको। नेटमा चाहिँ पानी छैन अरे, त्यही पनि बादल गरेको छ है। सो के के हुन्छ देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला मेरो साथमा। मौसम चाहिँ यस्तो छ आज, एकदमै बादल गरेको छ है, कुहिरो पनि छ डम्मै। अब पानी चाहिँ आउँछ कि आउँदैन हेरौँ। यहाँनिर चाहिँ तरह तरहको फुलहरू लगाछन् स्कुले विद्यार्थीहरूले है। यहाँ चाहिँ कुहिएको सेब, यति धेरै किराहरू मच्छरहरू भन्केका छन् यसमा चाहिँ, सानो त पिउछ भन्ने किरा। यो चाहिँ हिजोको ड्रप। अब चाहिँ टिप्ने छौँ, केही छिनपछि भेट्छु है तपाईँहरूसँग। साथीहरू, फाइनली हामीले रोयल पनि टिपिसकेका छौँ है। यहाँनिर छन् क्रेट, कोही राम्रो कोही ड्रपलाई टिपेर कट्ठा गर्दैछौँ हामीले। यहाँनिर हिजो जहाँ खता थियौँ हामीले यहाँ पनि टिपिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ सेबको भण्डार। क्रेट बोक्ने चाहिँ धेरै छन् माथिबाट, ऊ रातै प्याल्लै है, हर्रै यिन सब भरेका क्रेट हुन् साथीहरू है। ऊ त्यो पारी हेर्न सक्नुहुन्छ पुरै। फाइनली रोयल चाहिँ सक्को। यो चाहिँ ड्रप, यसमा चाहिँ घाँस राख्नुपर्छ, घाँस नराखेपछि चाहिँ चिनिन्न पारी सेडमा है, राम्रो हो कि ड्रप हो भनेर। यहाँ रहेको छ राम्रो। अब चाहिँ गोल्डनको पालो आएको छ, सबैभन्दा राम्रो सेब, सितमिरी खराब पनि नहुने र मिठो पनि धेरै हुन्छ, जति राख्नु त्यति राम्रो हुन्छ, मिठो हुन्छ यो चाहिँ। यति मोटो मोटो दाना यो चाहिँ। यो सालको लास्ट गोल्डन सेब टिप्दैछौँ हामी चाहिँ। सो साथीहरू, हामीले चाहिँ गोल्डन उतारिसकेको छौँ, हेर्न सक्नुहुन्छ गोल्डन एक भारी भयो यहाँ, अनि यहाँ छ एक भारी 3 क्रेट भएको छ। सो साथीहरू, गोल्डन सेब एकदमै मिठो हुन्छ यो चाहिँ, जति राख्नु त्यति राम्रो हुन्छ। यो रोयल त भन्ने मात्र साथीहरू, पछि पछि है एकदमै फोक्सो भएर रस पनि सुकेर गइजान्छ। यो चाहिँ जति राख्नु त्यति राम्रो हुन्छ, हेर्न सक्नुहुन्छ। यसको कलर पनि यस्तो खालको भएको छ अहिले पाकेर।
हेलो गाइस, ये लास्ट रिचर का पेड़ है, अब खत्म होने वाला है। तो हमारे भाभी जी तोड़ रही हैं और ये लास्ट पेड़ है, अब हम रेड तोड़ने वाले हैं। उसके बाद ये खत्म होगा, फिर हम अगले साल तोड़ेंगे। ये देखो, अब जा रहा हूँ मैं उधर डालने। अब मिलते हैं रेड तोड़ते वक्त।
यहाँनिर हेर्न सक्नुहुन्छ क्रेटको ढेर, एकदमै लामो चट्टा लागेको छ यहाँ चाहिँ क्रेटको। अब चाहिँ गाडी आएर लग्छ यहाँबाट है, गाडीमा लोडिङ हुन्छ सेडको लागि। 5-5 क्रेटको दरले चट्टा लगाउनु भएको छ यहाँ चाहिँ। सो साथीहरू, अब चाहिँ हामी रेड टिप्न आएको छौँ, हेर्न सक्नुहुन्छ रेड। यो रेड चाहिँ खासै लागेको छैन, कहीँ कहीँ चार्नुपर्ने छ, धेरै लागेको पनि छैन। अनि बाक्लो रुख पनि हुँदैन यसको चाहिँ, कहीँ कहीँ बिचट्टेको रुख हुन्छ है, अनि एकदमै चार्नुपर्छ। त्यही माथि खासै बाक्लो पनि छैन यो पानीको कारणले झरेर है। यहाँ चाहिँ सेब टिप्ने झोला, यो चाहिँ एकदमै छिन्नेर हालत खराब भएको छ झोलाको पनि है बिचरा।
5-6 वर्ष चाहिँ भयो होला यो झोला बनाएको। खै आजभोलि चाहिँ बनाएको छैन, किनकि धेरै भयो झोला सिलेको। सो त्यही भएर यो साल चाहिँ धान, अब अर्को सालको चाहिँ नयाँ बनाउँछ होला।
त्यो खाली गरेर आउँ।
खाली गरेर यो गोल्डन हुन आउनु होला।
खाली।
अब फेरि गोल्डनको पालो। लास्ट दिन चाहिँ यस्तै हुन्छ साथीहरू, एकदमै चार्नुपर्छ है, कोही उहाँ कोही उहाँ हुन्छ। अनि रिचर्ड, त्यसपछि गोल्डन, गोल्डन पछि रेड, चारिरहनुपर्छ है, ठाउँ ठाउँ हुन्छ। यहाँ चाहिँ एकदमै लागेको छ गोल्डन, दाना पनि हेर्न सक्नुहुन्छ, ठिक ठिकै छ। अब चाहिँ टिप्नेछौँ, टिपेर भेट्छौँ है त कति क्रेट हुन्छ। यो गोल्डन पनि टिपिसकेको छौँ हामीले, हेर्न सक्नुहुन्छ पुरै नाङ्गै भयो यो रुख। अनि यहाँ रहेको छ गोल्डन सेब, 4-5 भारी भएको छ यहाँ। यो सालको लास्ट रेड साथीहरू खलास भयो आजबाट सिजन। अब छ अरू गोल्डन छ थोरै। सो साथीहरू रेड अनि रिचर्ड चाहिँ सक्को, गोल्डन पनि तलबाट त्यहाँ टिपेर ल्यायौँ हामीले। यहाँ छ अब 6वटा रुख छन् रे है, एउटा चाहिँ त्यसमध्ये एउटा यो हो। सो साथीहरू अब चाहिँ हामी जाँदैछौँ खाना खान। आज पनि सकेन, अब साँझै सकिन्छ। जे जति हुन्छ तपाईँहरूलाई देखाउने छु, आएर म बगैँचामै भेट्छु तपाईँहरूसँग है त साथीहरू। सो साथीहरू म चाहिँ अब आइपुगेको छु खाना पनि खाएर, अनि गोल्डनको रुखमा चढिसकेको छु। हेर्न सक्नुहुन्छ गोल्डन स्याउ एकदमै सानो ओखर जत्रो छ। अनि यसले चाहिँ एकदमै टाइम पनि खान्छ है, धेरै टाइम लाग्छ टिप्नलाई, हेर्न सक्नुहुन्छ। अब चाहिँ टिप्नेछौँ अनि केही छिनपछि भेट्छु है त। घिनको मर्नु गोल्डन।
ये ना करा को।
आकाश आइजाऊ।
हाँ अभी जा रहा हूँ, ये अखरोट खा रहा हूँ मैं।
अखरोट बाद में खाएंगे, अभी बारिश होने वाला है बाहर से। साथीहरू हामी चाहिँ तल एउटा रुख उतारेर आयौँ अनि फेरि पानी पर्न सुरु भयो। आज लास्ट दिन झन् पानी पर्न लाग्यो, 5-6 दिन जति भयो पानी नपरेको। अब चाहिँ यो रुखमा आएको छौँ हामी, पानी चाहिँ हल्का हल्का परिरहेको छ। आज त पानी परे पनि गर्नुपर्ने हो साथीहरू, किनकि लास्ट दिन हो है, अनि थोरै छोड्नु पनि भएन। सो बनिरहनु होला। ब्याग लिनु ब्याग। सो साथीहरू पारी चाहिँ हामीले सक्यौँ। अब चाहिँ यो दाइको रहेको छ, 4वटा रुख छन्। यो सक्यो भने चाहिँ अब हाम्रो छुट्टी, अनि यो वर्षको लास्टै सेब सिजनको लास्ट दिन रहनेछ यो। यहाँ पनि अब टिप्न सुरु गरेर हामी जमाजम 4 बज्न लागिसकेको छ। पानी देख, पानी पारीबाट कस्तो कालो भएर। पानी नआओस् पानी, त्यस्तो लागेपछि टिप। धेरै फलेको भनेको यो, अनि त्यहाँ माथिको हो, माथि टिपिरह नि, यहाँ पनि हामी टिप्दैछौँ। अरू चाहिँ दुईवटा रुख छन् अरू बाँकी। यहाँ सुरेशले टिप्दैछन्। सुरेश आज एकदम खुसी भएन। मान्छे सुरेश मात्रै छन्। पानी आयो, पानी आयो,
पानी सिधो,
पानी सिद्धो होइन, पानी सुरु भयो।
यसरी आयो उताबाट, के भन्छु म त, के भन्न सक्दैन।
लास्ट दिन झन् के दिमाग खराब गरेर यो आसमानले। तेरो पानी आयो, थोरै बचाएको थियो। छ्या, यत्रो पानी कहाँ टिप्ने होला, मलाई बिमार हुन होला लास्ट दिन। यत्रो पानी आएको छ, हामी टिप्न लागेको थियौँ, यत्रो पानी कहाँ हुन्छ यार।
पानी गयो है, के छिटो हो।
साथीहरू हामी चाहिँ फेरि लाग्यौँ, अब थोरै पानी बितेको छ, अब पानी पार्नु भने टिप्नु पर्यो, सक्नु त पर्यो। अब चाहिँ यति बचेको छ, अनि माथि छ दुईवटा रुख, त्यसपछि सक्को। ए बच्चाहरू पनि छुट्टी भयो अहिले। अब चाहिँ यो टिप्नेछौँ, त्यहाँदेखि सकिन्छ हाम्रो यो सालको सेब सिजन। पानी पनि आइरहेछ। हामीले चाहिँ यो रुख पनि उतारिसकेको छौँ, हेर्न सक्नुहुन्छ के रहेको छ। यहाँ रहेको छ ड्रप।
खाली ब्याग कहाँ करबो? जाते इसको ले जा अपन जिंदगी जी जा।
लास्ट भारी पनि गयो। सो साथीहरू अहिले चाहिँ म माथि रोडमा आएको छु, अनि यहाँ छ यो क्रेटहरू जम्मा भएको छन् है। यो चाहिँ दाइको हो, यसरी सरर लगाएको छन् गोल्डन सेब, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ खाली गरेको छ, गाडी लैजान्छ है। लास्ट दिनमा थोरै पानी आएर डिस्टर्ब गर्यो, त्यही पनि काम चाहिँ सक्यो आज फाइनली। अनि म चाहिँ उताको क्रेट देखाउँदैछु तपाईँहरूलाई गएर है। हेर्न सक्नुहुन्छ, कोही यसमा रेड पनि छ, रिचर्ड, अनि ज्यादा जस्तो चाहिँ गोल्डन छ। हेर्न सक्नुहुन्छ, यहाँ पनि पुरै टन्नै भरेर राखेको छौँ। अनि अब चाहिँ गाडी आउँछ, गाडीले लोडिङ गरेर जान्छ पारी सेडमा। बोक्नेको चाहिँ काम सकेको छैन, हाम्रो चाहिँ अब काम सकेको छ, घरतिर जाँदैछौँ। गाडी बोला छैनौ? आउँदैन रे? ए चल, कि म त बोक्ने होला फेरि। अच्छा, यहाँ चाहिँ बस पनि आयो, यो चाहिँ सिमलादेखि आएको। सो साथीहरू, म चाहिँ अब घर पनि आइसकेको छु। अनि अघि चाहिँ एकछिन पानीले डिस्टर्ब गर्यो है, काम गर्दा गर्दै पानीले भिजायो थोरै। अनि अहिले चाहिँ फेरि बिदो गरेको छ, घाम पनि गर्ला जस्तो गरेको छ। अनि आज चाहिँ लास्टै सिजन थियो, लास्टै दिन थियो यो सालको, सकेको छ, टाइममै सक्यो, 4:15 जति भएको थियो सकिँदाखेरि। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? म चाहिँ अब अगाडि पनि कन्टिन्यू देखाउने छु। अगाडि फेरि घाँस सिजन आउँछ साथीहरू, घाँस सिजनको बाद फेरि कटिङ सिजन सुरु हुन्छ। अनि तपाईँहरूलाई म सबै कन्टिन्यू यहाँको चिजहरू देखाउने छु के कस्तो हुन्छ है। सो मेरो च्यानलमा चाहिँ जोडिनु होला यदि नयाँ हुनुहुन्छ भने। अनि अब इन्डियामा बसेर साथीहरू होइन, इन्डियामा के काम हुन्छ, एउटा नेपालीले गर्नुपर्ने सङ्घर्षहरू देखाउने छु। म चाहिँ सधैँ देखाइरहेको छु तपाईँहरूलाई। र अब इन्डियामा बसेर सङ्घर्ष गर्नुपर्ने चाहिँ एउटा बाध्यता नै हो साथीहरू। सो म पनि बाध्यताले नै इन्डियामा बसेको छु र सङ्घर्ष गरिरहेको छु। सो मेरो च्यानलमा चाहिँ जोडिनु होला यदि नयाँ हुनुहुन्छ भने। र आज चाहिँ यति नै। आजको भिडियो के कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला, साथ सपोर्ट दिँदै गर्नु होला साथीहरू भन्न चाहन्छु। अब भेटौँला फेरि भोलिको भिडियोमा। अहिले चाहिँ यति नै, बाई बाई।